नमस्कार सबैजनालाई, म मुना साहनी। आज म हजुरहरूलाई एउटा एकदमै राम्रो किताबको बारेमा चाहिँ, जुन चाहिँ योभन्दा अगाडि मैले एउटा धनी बुबा र गरिब बुबा किताबको बारेमा एउटा भिडियो बनाएको थियो। त्यो भिडियो चाहिँ हजुरहरूलाई धेरै मन परेको छ। त्यससँगै विश्वकै सर्वश्रेष्ठ एउटा किताब रहेको छ, सबभन्दा धेरै बिक्री हुने किताब यो धन सम्पत्तिको मनोविज्ञान, the psychology of money भन्ने किताब चाहिँ यो the international best सेलरको किताब हो हैन। यसको बारेमा चाहिँ केही कुराहरू धन सम्पत्तिको बारेमा कसरी सोच्दो रहेछ मान्छेहरूले, कसरी सोच्नुपर्ने रहेछ, कसरी सोच्दाखेरि धन सम्पत्ति हामीले धेरैभन्दा धेरै कमाउन सकिन्छ अथवा भएको धन सम्पत्तिलाई हामीले कसरी बचत गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो किताबमा धेरै कुराहरू भनिएको छ हैन। तपाईहरुले यदि किताब पढ्न सक्नु भएको छैन भने यो भिडियोलाई अन्तिमसम्म मात्रै हेरिदिनु भयो भने धेरै कुरा यो किताबमा भएको कुरा तपाईहरुले थाहा पाउनुहुनेछ। र मैले यो किताबबाट सिकिएको कुरालाई चाहिँ हजुरहरू समक्ष प्रस्तुत गर्न खोजिराखेको छु। यसमा सबभन्दा पहिला चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरीबाटै सुरु गरेको छ। कस्तो छ भन्दाखेरि यसमा एउटा व्यक्ति हुनुहुन्छ, एकदम धनी व्यक्ति हुनुहुन्छ, जुन चाहिँ एकदम पैसाको धाक देखाउने, अरूलाई मसँग यति पैसा छ, अरूलाई तल देखाउन, आफू चाहिँ ठूलो भएको देखाउन चाहिँ कोसिस गरिराख्नु भएको छ। त्यस्तै एउटा होटलमा त्यो डान्स बार डान्स हुँदाखेरि पैसा उडाउने, पैसा खर्च गर्ने, अरूलाई अनावश्यक रूपमा दिने जस्तो पैसाको प्रदर्शन गरिराख्नु भएको छ हैन एउटा व्यक्ति। अनि त्यसपछि एकचोटि के भएको रहेछ भन्दाखेरि होटलमा एउटा बत्ती फुटाउनु भएको रहेछ होटलको। अनि त्यो बत्ती फुटाउँदाखेरि होटलको व्यवस्थापकले उहाँले के भनेको रहेछ भन्दाखेरि तपाईँले $500 यसको जरिवाना भर्नुपर्छ, यो चाहिँ तपाईँले फेर्नुपर्छ भन्नुभएको रहेछ। उहाँले त्यो पैसाको अहम भएको, पैसाको त्यो घमण्ड भएको व्यक्तिले चाहिँ पैसाको एक बिटा जुन चाहिँ $5000 भएको हुन्छ त्यो चाहिँ उसको दिएर यो ले ल यो तेरो पैसा, तर मलाई अबदेखि यस्तो कुरा नगर, यस्तो मलाई बेइज्जत नगरेस् भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि तपाईँलाई लाग्न सक्छ त्यो व्यक्तिको घमण्ड, धनको अहम चाहिँ कति बेलासम्म रह्यो होला त? त्यो व्यक्तिको धेरै छैन, अब त्यो व्यक्ति छिटै समयमा, केही समयमै टाट पल्टियो। यो भन्नुको मतलब पैसाको खर्च त्यो हिसाबले प्रदर्शन गर्नु हुँदैन भन्ने एउटा उदाहरणबाट सुरु गर्नुभएको रहेछ। र त्यसमा अर्को एउटा इन्ट्रेस्टिङ उदाहरण छ, त्यो पनि यहाँ नभनिकन म किताबको सुरु गर्न भन्दा अगाडि चाहिँ एउटा अर्को पनि भन्न खोजिराखेको छु। एउटा रोनाल्ड भन्ने व्यक्ति हुनुहुन्छ, जुन चाहिँ एउटा चौकीदारी, जुन चाहिँ एउटा ग्यास स्टेसनमा चाहिँ चौकीदारीको रूपमा काम गर्नुहुन्छ र उहाँ चाहिँ एकदम सामान्य जीवन जिउने, अफिस जाँदाखेरि लिफ्ट लिएर जाने, त्यसपछि घर पनि आफ्नो लागि एउटा सानो घरमा बस्नु भएको छ, बाहिर धेरै नदेखाउने, तटक बटक धेरै नगर्ने खालको हुनुहुन्छ। तर जब उनको मृत्यु 2014 सालमा भयो, त्यो बेला चाहिँ $8 बिलियन उहाँले, अमेरिकी डलर $8 बिलियन भनेको एकदम धेरै मात्रामा पैसा उहाँले जम्मा गरेर जानुभएको छ। र त्यो बेला उहाँले के गर्नुभएको छ भने 2 बिलियन चाहिँ आफ्नो छोराछोरीको लागि र 6 बिलियन चाहिँ त्यो हस्पिटलको लागि, पुस्तकालयको लागि दान गर्नुभएको रहेछ हैन। त्यो हेर्दाखेरि मान्छेहरू अचम्ममा पर्यो, कहाँबाट त्यति पैसा, हेर्दाखेरि त कस्तो गरिब जस्तो देखिन्थ्यो नि, कहाँबाट त्यति पैसा गर्यो, कताबाट कमायो भन्ने उहाँहरूलाई शङ्का लागेको रहेछ हैन। तर त्यो पैसा चाहिँ उहाँले आफ्नो पैसा थोरै थोरै गरेर बचत गर्ने र बचत गरेको पैसालाई कुनै राम्रो ठाउँमा इन्भेस्टमेन्ट गरेर त्यो एकदम लिगल तरिकाले, कानुनी तरिकाले त्यो पैसा कमाउनु भएको रहेछ। त्यो भन्नुको दुईटा इक्जाम्पल हामीले हेऱ्यौँ र त्यहीँबाट एउटा के भन्ने, त्यहीँबाट यो पुस्तकको सुरुवात भएको रहेछ। र यसपछि अर्को चाहिँ अब यसमा पहिलो युनिट के भनेको रहेछ, कोही पनि मूर्ख छैन। कोही पनि मूर्ख छैन भन्नुको मतलब हामीले बाहिर जे देख्छौँ नि त्यसको पछाडि अर्कै कुरा हुन्छ। हामी कोही मान्छेलाई देख्दैमा हामीले जज गरिहाल्नु पर्दैन हैन। किनभने जुन मान्छेलाई तपाईँले पैसाको बारेमा जति थाहा छ नि त्यो भनेको 0.000001% लगभग, यो चाहिँ एकदम थोरै मात्रै यो संसारमा भएको पैसाको बारेमा तपाईँले थाहा हुन्छ। त्यो भएर अथवा जुनसुकै व्यक्तिलाई पनि थाहा हुन्छ। त्यो भएर जसले जसरी पैसाको बारेमा बुझ्यो उसले त्यस्तै खालको बिहेभियर गर्छ हैन। त्यो भएर कुनै पनि मान्छेलाई हामीले जज गर्नु हुँदैन। हामी आफ्नो स्किललाई बढाउने, पैसाको बारेमा कसरी धेरै कुराहरू जान्न सकिन्छ त्यो चाहिँ बढाउनु पर्छ। यो पहिलो कुरा रहेको छ। अनि दोस्रोमा चाहिँ भाग्य र जोखिम भन्ने कुरा रहेको छ। भाग्य र जोखिम, कुनै पनि सफलता, कुनै पनि व्यक्ति एकचोटि सफल भइसक्यो भने दोस्रोचोटि पनि सफल हुन्छ भन्ने फिक्स हुँदैन हैन। त्यो भएर चाहिँ एकचोटि सफल हुँदैमा घमण्ड चाहिँ लिनु हुँदैन, प्रयास चाहिँ गरिराख्नुपर्छ र सफल हुँदै गर्दाखेरि जोखिमलाई पनि हेर्नुपर्छ। कोही पनि मान्छे अब कुनै कारणले असफल भयो भने त्यो चाहिँ कामै नगरेको होइन, त्यो खराबै थियो भन्न चाहिँ होइन हैन। त्यसको भाग्यले साथ नदिएको होला, उसलाई जोखिमको साथ पर्यो। यसको उदाहरण पनि यो किताबमा दिनुभएको छ। यसमा चाहिँ बिल गेट्सको बारेमा र उहाँको एउटा साथीको बारेमा दिएको छ। त्यो चाहिँ अहिले म भन्दिनँ, तपाईँले किताबमै पढ्नु होला।
अब अर्को चाहिँ अब यसको अर्को युनिट रहेको छ, कहिले पनि पर्याप्त हुँदैन। अब पैसाकै कुरा गर्दाखेरि यो कहिले पनि पर्याप्त हुँदैन भन्नुको मतलब एकदमै राम्रो कुरा के गर्नुभएको छ भन्दाखेरि हामीले कतिसम्म पैसा कमाउने त, एउटा लिमिट चाहिँ सेट गर्नुपर्छ हैन। अब धेरै जस्तो व्यक्तिहरूले पैसाको पछाडि भाग्दा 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 कहिले पनि त्यो लिमिटै त्यो पुग्दैन क्या उहाँहरूलाई। पैसा भनिन्छ नि, पैसा जति भए पनि पुग्दैन, त्यो त साँच्चीकै हो, पैसा जति भए पनि पुग्दैन। तर उहाँले यो किताबमा यो मोर्गन हाउजल जो राइटर हुनुहुन्छ उहाँले के भन्नुभयो, एउटा लिमिट सेट गर्नुहोस्, कति चाहियो तपाईँले, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, त्यति भइसकेपछि त्यसपछि तपाईँ चुप लागेर आफ्नो अब रुचिको काम गर्नु, आफ्नो जीवनलाई इन्जोय गर्नु, आफ्नो परिवारसँग समय बिताउनुहोस्। झन् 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 पैसाको पछाडि चाहिँ भाग्नु हुँदैन भन्नुभएको छ। यसको उदाहरण चाहिँ यो किताबमा चाहिँ एकदमै राम्रो दुईजना एकदम संसारकै धनी, एकदम ठुलो धनी धनी व्यक्तिहरूको रजत गुप्ताको बारेमा एउटा इक्जाम्पल दिनुभएको छ, जुन चाहिँ 100 मिलियन सम्पत्ति हुँदा हुँदा पनि गलत तरिकाले सम्पत्ति आर्जन गरेर पछि चाहिँ उहाँ टाट पल्टेर पछि उहाँ ऋणको भारीमा दब्नु भएको इक्जाम्पल पनि छ। र अर्को पनि इक्जाम्पल छ, त्यो चाहिँ किताबमै विस्तृतमा पढ्नु होला। भन्नुको मतलब चाहिँ हामीले कतिसम्म हो हाम्रो लागि पैसा, त्यो चाहिँ हामीले फिक्स गर्नुपर्छ र त्यसलाई सारिराख्नु हुँदैन। त्यो अनुसार गर्नुभयो भने तपाईँले खुसी हुन्छ, आफ्नो परिवारमा, आफ्नो रिलेसनसिपमा, आफ्नो इच्छा लागेको कुराहरू गर्न सक्नुहुन्छ नि त। त्यो भएर चाहिँ एउटा लिमिट बनाउनु, मलाई यतिसम्म भयो भने मलाई पुग्छ, मलाई पर्याप्त भयो भन्ने बुझ्नुपर्छ है। कहिले पनि पर्याप्त छैन च्याप्टरमा त्यो पढ्छौँ भन्ने। अर्को चाहिँ विस्मयारी कम्पाउन्डिङको बारेमा पढ्छौँ। यो कम्पाउन्डिङ भनेको तपाईँले सुन्नुभएको होला, संसारको आठौँ अजुबा, आठौँ अन्डर भनेको यो कम्पाउन्डिङलाई भन्छ। यो भन्ने कस्तो हो भन्दाखेरि सानो सानो पैसा जम्मा गर्दै गर्दै जाँदाखेरि पछि गएर एकदम ठुलो मात्रामा त्यो बनेर दिन्छ कि हामीले। जस्तै अब वारेन बफेटकै कुरा सुन्नुहुन्छ तपाईँहरूले, वारेन बफेट भनेको संसारको धनी व्यक्ति, धनीमा परिसक्नु भएको व्यक्ति होइन। अहिले पनि उहाँसँग लगभग 84 मिलियनभन्दा धेरै धन सम्पत्ति भएको व्यक्ति हुनुहुन्छ। तर उहाँको सम्पत्ति चाहिँ धेरै जसो सम्पत्ति लगभग 81 पोइन्ट समथिङ बिलियन डलर चाहिँ उहाँको 85औं जन्मदिन पछि आएको हो। भन्नुको मतलब त्यो बुढो धेरै अन्तिम समयमा आएर त्यो उहाँको पैसा एकदम धेरै मात्रामा कम्पाउन्ड भएको हो। सुरुमा उहाँको 1 बिलियन, 2 बिलियन, 3 मिलियनसम्म मात्रै थियो पैसा। 50-55 वर्षसम्म सायद मलाई लाग्यो 55 वर्षमा 1.5 मिलियन, 2 मिलियन त्यस्तै समथिङ थियो। अब डाटामा नजाऊँ, डाटामा अलिक फरक पनि पर्न सक्छ। भन्नुको मतलब चाहिँ उहाँले सुरुदेखि लगानी लाउनु भएको थियो र त्यो पैसाले समयको अन्तरालमा धेरै समयपछि धेरै मात्रामा कम्पाउन्ड गरेर धेरैभन्दा धेरै पैसा दियो। अब यसमा चाहिँ दुईटा इक्जाम्पल सुरु गर्नुभएको छ उहाँले, एउटा वारेन बफेटको र अर्को चाहिँ एकजना अर्को व्यक्ति हुनुहुन्छ। अब यसमा त्यो भन्दाखेरि भिडियो लामो हुन सक्छ, त्यसमा म जान्न। वारेन बफेटले आफ्नो पैसालाई 22% को मात्रै कम्पाउन्डिङ गर्दै जाँदाखेरि धेरै पैसा बनाउनु भएको छ, जबकि अर्को एकजना व्यक्ति हुन्छ जुनले चाहिँ आफ्नो पैसालाई वार्षिक रूपमा 66% कम्पाउन्ड गर्दा पनि उहाँले धनी बन्न वारेन बफेटलाई जित्न सक्नु भएको छैन। किनभने वारेन बफेटले सुरुदेखि 10 वर्षको उमेरमा हामी के गरिराखेका थियौँ होला, 10 वर्षमा हामीलाई त थाहै थिएन होला कि यो इन्भेस्टिङ के हो, पैसा के गर्नुपर्छ। तर वारेन बफेटले त्यो बेला चाहिँ सबभन्दा पहिला आफ्नो लगानी सुरुवात गर्नुभएको, त्यो बेलादेखि उहाँले लगानी गरिराख्नु भएको छ अनि अहिले आएर त्यस्तो सफल हुनुभएको छ भन्ने कुरा हुन्छ। अनि त्यो भएर उहाँ जुन 66%ले रिटर्न हुने व्यक्तिले चाहिँ यो ढिलो पैसा इन्भेस्टमेन्ट गरेर उहाँ चाहिँ त्यति वारेन बफेटलाई पनि जित्न सक्नु भएन। वारेन बफेटले 22%ले मात्रै प्रत्येक वर्ष गर्दा उहाँले चाहिँ त्यो व्यक्तिभन्दा धेरै सम्पत्ति बनाउनु भएको थियो। र अर्को पनि छ यसमा, धनवान बन्नु र धनवान बनिरहनुमा धेरै फरक छ। धनी एकचोटि बनियो भने यो होइन कि हरेकचोटि तपाईँ धनी नै रहन सक्नुहुन्छ होइन। त्यो समय अनुसार समयको खेल हो। तपाईँले कुनै गल्ती गर्नुभयो भने फेरि तल पनि झर्न सक्नुहुन्छ। त्यो भएर धनी बन्नुभयो भने त्यसपछि धनी बनिराख्न धेरै गाह्रो छ कि। संसारमा धेरै उदाहरणहरू छ, यो किताबमा पनि धेरै उदाहरणहरू दिएको छ, जसमा चाहिँ मान्छे धनी व्यक्ति बनेर अझै धन कमाउने लोभले लालचले गर्दा फेरि पनि त्यो ऋणको भारीमा परेर डुबेर कतै त्यो गलत तरिकाले काम गरेर मान्छे डुबेको इतिहास पनि छ। त्यो भएर धनी बनिसकेपछि धनी बनिरहन हामीले धेरै प्रयास गर्नुपर्छ है। यो पनि यो कुरा यो किताबमा रहेको छ। त्यसमा अर्को कुरा पनि छ यसमा, स्वतन्त्रता होइन। अब स्वतन्त्रता भनेको हामीले समयको पैसा धनी हुने